ल है, दसैँको चलपल यहाँ हेरेको हेरेकै छ। खै के पायो, के पायो त्यस्तो? अनि यत्रो यत्रो हेर्छ त, के हेरेको त्यो? आच्छी भित्र। ल दसैँको लुगा त्यही हो। केटीहरू चाहिँ हेर्नुपर्छ हौ यहाँ। के कस्तो छ? कहाँ गयो? कता गयो? धेरै लामो छ रे। ओ कान्छी हेर्न आइज न यहाँ। पेन्ट हेर्न। यहाँ हेर्न आइज न, यहाँ हेर्न आइज न। पर जा त। बबिना हेर्न, बबिना हेर्न। खै तेरो पेन्ट उता देखा त। रोजेको होइन अघि। खै तेरो हेरौँ, तेरो हेरौँ।
होइन, यो त अर्कै हो नि,
खै यो माथि लैजाने, यो माथि लैजाने।
यो त अर्कै हो नि,
ओइ बबिना हेर्न हो, त्यही भएर सेलमा किन लाग्छ थाहा छ?
यो सेलको होइन।
जाङहरू
ठिकै छ कि कम्मर मात्रै नमिल्ने हो।
यति भए पुग्छ मलाई।
त्यहाँ। ल केटीहरूले यसरी लुगा चाहिँ यस्तो पाएको छ।
मम्मी अब के गर्नु होला म त?
तेरो पछाडि त केटा जस्तो देख्छ त। खै हेरौँ।
तपाईँको यस्तै होइन छान्नु र
योभन्दा अलिक बाक्लो बाक्लो रहेछ, अलिक पातलो रहेछ। भन्दा कति हो? कति अरे?
एकछिन सोधेर आउनु ल।
ल
किन
ओए, अनि किनेर चाहिँ यत्रो चाहिँ के गर्छ त? यत्रो चाहिँ यो यत्रो के गर्छ त न?
घटाइदिनुहुन्छ नि, घटाइदिनुहुन्छ नि तपाईँले।
मैले त घटाउँदैन, यो त यो घट्दैन।
अनि अलिक सानो साइजको हेर्नु न।
होइन, सबैको त्यस्तै छ हौ, सबैको त्यस्तै छ। त्यहाँ हेर्न सबैको। बबिना के बबिना, खै बबिनाको देखा त।
यो घटाउने रे क्या?
ए उयो माथि ज्याकेट खोल्न, ज्याकेट खोल्न, खोल्न पहिला कम्मर।
बोगै
यो चाहिँ तैँले किन
अनि त्यही लाउँछ अरे हौ, छिराएर हिँड्ने होला नि। अनि छिराएर
यो बोकेर हिँड्ने हो अब, बिहेसम्म यही लाउने हो, बिहे छोरीलाई पनि यही लगाइदिने हो।
पछाडि फर्किँदा पछाडि यहाँ हेर्न, यहाँ हेर्न, खै देखा त।
मेरो त तलको मात्र हो।
कृष्ण
उयो हुन्छ हौ, यही कम्मर घटाएपछि त ठिक्क हुन्छ।
कहाँ घटाउने कहाँ?
मैले पसलमा दिदीलाई घटाएर ल्याइदिन्छु, दिदीको पैसाले।
कति हेर्ने, कति हेरे?
कति अरे त यो सुरुवालहरूको?
900।
आची 900को त राम्रै आउँछ हौ, कम्मरै ठिक भएको आउँछ।
के भयो तँलाई, के भयो?
ल यो यस्तो यो सुरुवालले कम्मर यत्रो यत्रो भएको, यो त ड्याडीलाई होइन, ड्याडीलाई भन्दा पनि यो त
चाहिन किनिदिनु।
ड्याडीलाई भन्दा नि त्यो त अनि त्यो मामाहरू सबैलाई हुन्छ नि त हौ त्यो लुगा त। यहाँ चाहिँ लुगा किन्नेमा भिड छ है, मान्छेहरू चाहिँ निस्किँदै निस्किँदैन। म चाहिँ गलेर यहाँनिर भुतुक्कै भएर गलेर बसिरहेको छु। राम राम राम, उतिन्दा चाहिँ निस्किँदैन कोही। म चाहिँ गलेर यहीँ बस्ने समय भइसक्यो, यिनीहरू त निस्किँदै निस्किँदैन हो। ए निस्के, ऐ निस्के छिटो। किन्ने नै भयो कान्छी?
मान्दैन। अनि
अनुष्काले पनि किन्ने? बरु तँलाई राम्रै किनिदिन्छु। ऊ आन्टीले किनेको ठाउँमा राम्रो किनिदिन्छु, 1200-1400 हालेर, 1400 हालेर किनिदिन्छु।
हेर्दाखेरि बाहिर हुने जाने हुने
लु लु लु, यत्रो यत्रो नकिन, यो के हो यो?
भनेको यो तिमीहरूको बोक्ने यसको चाहिँ यो छ।
जा अनि उहाँ परसम्म पुग्छ नि। यस्तो यस्तो नगर्नु। यिनीहरू चाहिँ सबै कटअप भएर निस्केको है। हिँड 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 ओह्रालो हिँड। मान्छे चाहिँ यत्रो छ।
चाबेलको पसल चाहिँ यसरी यसरी चाबेलको पसल चाहिँ यसरी मौलाएको छ है। मान्छेहरू चाहिँ किन्दै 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 गएको छ। आमामा ब्याग त पर पर उडाइदिन्छ त हाम्रो।
Guys, welcome to our mom channel.
Like
Like, share, subscribe. आज चाहिँ हामी हाम्रो
दशै सपिङ गर्न आएको। हामीले के के किनिसक्यो
थाहा छैन हामीलाई के के किने हामीले। ओ उता रे।
अहिले हामी कहाँ हौ? हामी पारी तरे पनि
ओ ट्राफिक अङ्कल।
स्कुटी लग्यो कि छ तिम्रो?
खै पारीपट्टि थियो।
ला गाह्रो, मलाई कस्तो टेन्सन भयो मेरो स्कुटीको, के गरौँ?
अरूलाई नि खिच्न हौ।
हेर है, याद गर है, याद गरेर हिँड्नु।
किन? हामी चाहिँ अब यसरी जाँदैछु।
हामीलाई पछाडि खिच।
ओ हाम्रो स्कुटी त्यहाँ छ। हाम्रो स्कुटी यहाँ छ साथीहरू। उहाँहरू चाहिँ हाम्रो उयो हामी चाहिँ राम्री राम्रीहरू हुनुहुन्छ यहाँ। उहाँहरू चाहिँ के प्लान गर्दै हुनुहुन्छ के उतै जाउँ भन्दै।
हामी चाहिँ अब खाजा खान जान लागेको।
त्यो अघिको अङ्कल
मेरा पेट दुखायो। मलाई त यहाँ आएपछि
पछि हामी एकचोटि यहाँ खाएको थियौँ हामीले,
स्केट खेलेर आएको थाहा पाएँ। त्यही पनि गुरुङ ड्रेस लगाएर आएको थियो।
यहाँ खाएको थियौँ नि हामी एकचोटि।
गुरुङ ड्रेस लगाएर आएको थियो अनि पानी पर्यो। म
कम आम्मामामा चाबेलदेखिको मान्छे यत्तिकै छ है। भिडको भिड, भिडको भिड। चाबेलदेखिको कुनै पसल लुगा पसल खाली छैन बाबा। लुगा पसल त कुनै खाली छैन त।
सबैको हातमा हेर्न झोलै
लुगा किनेर सबको हातमा झोलै झोला नि। बाफ्रे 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 बाफ्रे। दशैं लागेको, दशैंमा चाहिँ के होला? दशैं भनेको चाहिँ मासु भात पनि टन्न थुपारेर खानुपर्ने, लुगा पनि लाउनै पर्ने। के साह्रो अरू बेला चाहिँ लुगा लाउँदा दशैं नआउनु पर्ने, दशैं नआउँदा नि हुने होइन हो। दशैं भनेको चिज चाहिँ के रहेछ त यस्तो? जति नै नपुगोस्, जति नै नहोस्, लुगा त किनेकै छ, लुगा किनेकै छ। किन्नु नपर्नेहरूले पनि लुगा किन्नु पर्ने होइन नि? हामीले नि किनिहाल्यो हौ। सस्तो मस्तो सस्तो मस्तो त हामीले पनि किनिहाल्यो। दशैं मनाउने भयो आमा छोरीले पनि।
के थाहा, यो मेरो लास्ट दसैँ नै हुनसक्छ तपाईँहरूसँग, मेरो अन्तिम दसैँ नै हुनसक्छ तपाईँहरूसँग।
अन्तिम अरे अर्कोचोटि दशैं मनाउँदाखेरि अनि कहाँ जान्छौ त?
अर्कोचोटि दसैँ मनाउन युकेतिर पुग्नु पर्ला।
तँलाई युके चाहिँ कसले लान्छ?
आफै जाने हो पुरो
आफै जाने रे, खुरुरु कुदेर जाने।
स्कुटीमा युके पुग्नु पाए त झन् रमाइलो।
बाइक किनिदिउँ त,
कारै किनिदिउँ न।
स्कुटी युके जाने बाइक किनिदिउँ त, बाइक उडाएर जान त। ल हामी चाहिँ अब चाहिँ हाम्रो घरको छेउछेउ आइपुग्ने बेला भयो है। अलि मान्छेहरू नि कम्ती कम्ती भयो। हामीले नि एक पोगा लुगा बोकेर आइहालेको छु। कति भिड हो, कति भिड।
पट्टिबाट जाने हो र?
कता जान्छ?
होइन, यो होइन, यता उँधोबाट जाने हो नि।
अनि
अनि मैले चाहिँ यतापट्टिबाट जाने हो कि भनेर नि। राम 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 राम। लुगा पसलहरू कुनै पनि खाली थिएन, कुनै पनि खाली थिएन। नकिने पनि मसारेरै हामी एउटा सेलमा पुग्यौँ, मसारेर मसारेर आयौँ। त्यो सेलको लुगा न फेट न टुप्पा, न कम्मर भएन भने लम्बाइ हुँदैन, कम्मर भयो लम्बाइ हुँदैन, लम्बाइ भयो कम्मर हुँदैन। के खालको सिलाएको सब सिकौरीले सिलाएको हुँदो रहेछ। यो सेलको लुगा जति चाहिँ सेलमा नि गएमै जानु चाहिँ हामीले। तर म प्रायः सेलमा चाहिँ जाँदाखेरि के न के नमिलेको चाहिँ हुन्छै हुन्छ। त्यही भएर सेलमा खस्नु मात्रै हो, नजाँदा पनि हुन्छ। केही परेर ल्याइहाल्यो भने पनि सेलको लुगा चाहिँ गतिलो चाहिँ हुँदैन नि अनुष्का। हो, माइजू आउँछ भन्थ्यो यतापट्टि, अब छोडियो।
दिपाली उतै जाने होइन?
दिपा दिदी सुन्दरी जल जाने अरे। ल है त, अब नानी र म चाहिँ आइपुग्यो। हाम्रो आजको भिडियो चाहिँ यहीँ गर्छु। आमामा खतरा खतरा लुगाहरू हामी लाएर अब तपाईँहरूलाई देखाउँछु भरे। त्यसो भन्दै यसो भन्दै उसो भन्दै हाम्रो भिडियोलाई चाहिँ यहाँ इन गर्यो। अनुष्का गुरुङ गर्न, गर्न छिटो। ओए रोक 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 है त, खाने हो क्या यो त कति पखैला।
यहाँ होइन, यहाँ हेर्नु, यो चाहिँ किन राखेको?
त्यो एभोकाडो हो यो।
पुलिसलाई समात्छ।